This is a short video about my first semester here in UTS, so let's enjoy it. This was the start of the semester. हामीहरूले किचना, दाइको किचना टक्क आलु फ्राई गरेर बनाउँदै, अनि यो चाहिँ हाम्रो रुम थियो। कफी खाएर ल कलेज जाउँ भनेर रेडी भएर बसिरहेको थियौँ। And yeah, this was like walking to the university. And यति बेला चाहिँ हाम्रो अन क्याम्पस हायरिङ भइरहेको थियो डाइनिङको लागि। अनि सबैजना यहाँ सँगै बसेर ल अन क्याम्पस जब चाहिन्छ, एसएसएन चाहिन्छ भनेर बस्दाखेरि रमाइलो थियो। यो चाहिँ हामीहरू एउटा हाउडी चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरूको इभेन्टमा जाँदाखेरि हो। एन्ड त्यसपछि चाहिँ हामीहरू यो गाडीमा बसेर चाहिँ इभेन्टमा गएको थियौँ। एन्ड रमाइलो इभेन्ट एभ्री फ्राइडे हुन्थ्यो and like we used to go most of the time. And यो चाहिँ केटाहरूले रुममा चाहिँ अब को कता साइडमा बस्ने भनेर सिजर पेपर रक खेल्दै and walking out in the night, युनिभर्सिटीमा कस्तो छ, के छ भनेर। And this is basically the orientation. मैले छुट्टै भ्लगै बनाएको छु यसको बारेमा and it was pretty much fun. यो चाहिँ हाम्रो अन क्याम्पस जब सुरु भएपछि चाहिँ सन्देशको र मेरो एकै टाइममा हुन्थ्यो। अनि बिचमा ब्रेक हुँदा चाहिँ यसरी आएर मजाले बसिन्थ्यो। And this is the food. मतलब डाइनिङमा काम गरेपछि खानको लागि एकदम unlimited, no problem. And this is probably the first day of first semester. यो मैले भ्लग बनाएको थिएँ, त्यही नै हो। And there are a lot of events in the first semester and this was one of them, and nothing much. रातितिर थियो यो इभेन्ट। एन्ड सन्देश र म अन क्याम्पस काम गर्दा यताउता खिच्थ्यौँ। यो गेम खेलेको भयो। त्यसपछि यो चाहिँ हामी भेरिडियन लेकमा, जुन चाहिँ यहीँ डिएफडब्लुमै छ, त्यहाँ चाहिँ गएको थियौँ दाइसित। अनि त्यति बेलाको फोटोहरू। And Alley Cats, like during one of the event we got free pass. अनि यहाँ चाहिँ अब गेमहरू खेल्ने यताउता थियो, गो कार्टिङ गरियो। एन्ड या लास्टै रमाइलो भएको थियो, एकदम अनलिमिटेड थियो। And first bowling in USA. And यो चाहिँ अब गो कार्टिङ गर्दा मोबाइल राखेर खिचेको। And this was like on campus जबमा यो कपडा लगाएर जानु पर्थ्यो। एन्ड यो चाहिँ फर्स्ट टाइम यहाँ चाहिँ आफैले कपाल काटेको, मतलब घरमै, अनि कस्तो भयो भनेर चेक गरिरहेको थिएँ। And these are different events. अनि यो त हल्का रमाइलो भइहाल्यो साथीहरू भेटिएपछि। यो चाहिँ क्लासको activity. And yeah, this was one of the international स्टुडेन्टहरूको event जहाँ चाहिँ यो आर्चरी हल्का हानिरहेको थियौँ। And this is Sandesh sleeping in between the break of on campus job. अनि यो चाहिँ अब उस हुँदाखेरि, जेनजी प्रोटेस्ट हुँदाखेरि अब राति राति बसेर हेरिएको थियो, one of the clip of that. And yeah, this was the रमाइलो। सबै केटाहरूले काम गर्ने भएपछि जहाँ भयो नि एकदम मजाले नाच्दै गाउँदै काम गरेको एउटा क्लिप हो। Like it's funny to see now, but त्यति बेला चाहिँ यस्तै थियो, रमाइलो भएको थियो। एन्ड खायो यता काम गर्दा गर्दै पिज्जा झिकेर चाहिँ कपिलले खाएको थियो यो क्लिपमा। अनि यो चाहिँ दसैँको बेलाको भयो, टक्क डलर हालेर तास खेलेको। एन्ड किमा नुडल खान चाहिँ हामी यहीँ थिमको एउटा रेस्टुरेन्टमा गएको थियौँ। एन्ड मोमो वाज बम। यो चाहिँ हल्का फोटो। अनि मनिष सरको चाहिँ अन क्याम्पस जबकै बेलाको एउटा छोटो video. And Mac, of course USIC Mac चलाउने केटाहरू। अनि यस्तै रमाइलो केटाहरूको रमाइलो फर्स्ट सेमेस्टरमा यताउता केहीको टेन्सन छैन, अनि हाँस्दै जिस्किँदै यस्तै रमाइलो चलिरह्यो। एन्ड यो चाहिँ क्लासको बेलाको थियो, एकदम हावा ल्याब थियो, but still we had a lot of fun. And यस्तै प्रोजेक्टहरूमा के के काम गर्नुपर्ने हुन्थ्यो। एन्ड यो चाहिँ लास्ट डे अफ अन क्याम्पसको थियो, यता कपाल काट्न गएको। And this was the bomb. यो चाहिँ नेपाली नाइटको दिनको थियो, टक्क ट्रेडिसनल ड्रेसमा नेपाली इभेन्ट एन्ड टोपी लाएर टक्क एकदम रमाइलो भएको थियो। एन्ड एक दिन चाहिँ यहीँ एउटाको रेस्टुरेन्टमा चाहिँ थाली खान गएको थियौँ। एन्ड या धेरै दिनपछि थाली खाँदाखेरि चाहिँ यो दिन एकदम रमाइलो भएको थियो। And then we got the ride to Colorado. Colorado घुम्न जाँदाखेरि बिचमा रोकियौँ। त्यसपछि यत्रो लामो डिस्टेन्स थियो, बल्ल तल्ल एक दिनमा कभर हान्यो। एकदम चिसो थियो, मेरो आवाज बसेको थियो यो दिन, but the view was absolutely amazing. नेपालमै भए जस्तै फिल भयो। एकदम पाहाडहरू यताउता रकी माउन्टेन के के थियो। एन्ड या मजाले कोलोराडो घुमियो। And this is me taking some videos. त्यसपछि अब like first time I saw snow चाहिँ यो कोलोराडोमा झन् माथि भेलतिर जाने बेलामा चाहिँ स्नो फर्स्ट टाइम मैले देखाएँ अनि खत्रै रमाइलो भयो।
त्यसपछि गाडीमा रमाइलो गर्दै यताउता गर्दै भेलसम्म पुग्यो। And this is the MacBook, first time मैले म्याक आफ्नो अनबक्स गर्दाखेरिको भिडियो। अनि या धुरन्धर हेर्न मुभी हलमा पनि गइयो। त्यसपछि मोमो, लाफिङ, किमा नुडल्स अनि सबै खाएर त्यसपछि यो चाहिँ क्रिसमसको बेलाको हो। There was event outside the university, अनि गएको थियौँ हामीहरू। अनि it was एकदम रमाइलो। एन्ड या लाइक यहाँ जानलाई $35 जति तिरेको थियौँ। And this is like Grapevine. यहाँ चाहिँ फ्रीमा थियो, फ्रीमा गएर रमाइलो गरियो। त्यसपछि चाहिँ अब चक्लेटहरू यताउता। And this was the 3-day trip to, यो चाहिँ अस्टिन भयो, अस्टिनको क्यापिटल हिल। अनि यहाँ गएर चाहिँ के के रहेछ भनेर हेरियो। It was like हल्का रमाइलो थियो, राम्रै थियो। एन्ड फोटोहरू त खिच्नै पऱ्यो। त्यसपछि त्यतैको एउटा खोला थियो, यसलाई ब्रिज 360 हो कि के भन्थ्यो। एन्ड या डाउन टाउन अस्टिन। त्यसपछि यो रातिको भ्यू भयो अस्टिनतिरै। एन्ड त्यसपछि हामीले माउन्ट बोनेलबाट चाहिँ सनराइज हेऱ्यौँ। Here was the Austin, अस्टिनको down town. अनि या राम्रो थियो भ्यू, मजा आयो, रमाइलो भयो। त्यसपछि हामीहरू फेरि अस्टिनबाट निस्केर सान एन्टोनियोतिर जाँदाखेरि यो चाहिँ सान मार्कोसमा एउटा खोला जस्तो थियो। अनि यहीँ साइडमा एकछिन बसेको थियौँ। It was amazing. यो चाहिँ सान एन्टोनियोमा भयो, एउटा जू जस्तो थियो, जूभित्रको। अनि थाकेर केटाहरू सुतिरहेको थिए यत्तिकै काउचमा पनि। अनि यो नाइट चाहिँ नाइट वाक भन्छ सान एन्टोनियोको। And it was truly amazing, एकदम ब्युटिफुल थियो। अनि लाइक एकदम लाइक वर्थ it थियो। यो चाहिँ लास्टै रमाइलो भएको थियो। त्यसपछि चाहिँ हामीहरू यहाँ चाहिँ राति इन्जोय नाइट वाक गरेर चाहिँ हामी फेरि ह्युस्टन गयौँ। And this is downtown of Houston. राति गएर एउटा मोटेल खोजेर हामीहरू मोटेलमा बस्यौँ त्यो रात। अनि अर्को दिन चाहिँ यो फलमा आइयो। It was like खत्रै थियो हेर्दाखेरि, रमाइलो भएको थियो। दुई चारवटा फोटो खिचियो। त्यसपछि हामीहरू बिचमा गइयो। And like this was my first experience in beach. अनि लास्टै रमाइलो भयो। अब ह्युस्टनकोमा त्यस्तो रमाइलो हो भनेपछि अरूको कति रमाइलो हुन्छ। त्यसपछि हामीहरू स्पेस सेन्टर नै गयौँ, ह्युस्टनमै थियो नासाको। त्यहाँ चाहिँ हल्का फोटोहरू खिचियो। त्यसपछि त्यो दिन राति चाहिँ हामी ड्यालसमा आइयो। अनि ड्यालसको फायर वर्क हेऱ्यो। This was the New Year, and यहाँ आएर फायर वर्कहरू हेरियो। एन्ड ह्याप्पी न्यु इयर भनेर चाहिँ यसरी हाम्रो फर्स्ट सेमेस्टर सकियो। And yeah, that's all like pretty much we did in the first semester, and I'll definitely be making a video like this for the second semester, talking about the overall things that I did, and I'll also be bringing on more videos. That's all for this video, and I know एकदम धेरै दिन, धेरै महिना भएको छ मैले भिडियो नबनाएको, and I'll be trying to make video. I'm not sure if I'll make or not, so let's see के हुन्छ। And like I'll meet you guys in the new video. And yeah, केही क्वेसनहरू छ भने मलाई इन्स्टामा मेसेज गर्दा हुन्छ, म रिप्लाई दिइ नै रहेको हुन्छु। And let me know if you like this video or not, and bye bye.